सबैलाई त्यो उ गरेर लिएर आऊ है। ल ल ल। अनि अहिलेदेखि हेमरसु।
कुन गेम हो दाइ यो?
तयारी लगभग यहाँ ग्राउन्डको सम्पन्न भइसकेको छ। खेलाडीहरूको आउने क्रम चाहिँ जारी छ। अहिले केही टिमहरू बाँकी हुनुहुन्छ, उहाँहरू पनि 7 बजेसम्म जम्मै पुगिहाल्नुहुन्छ र भोलि बिहान 8 बजेदेखि गेम हामीले स्टार्ट गर्नेछौँ। अहिले चाहिँ ग्राउन्डमा खेलाडीहरू प्र्याक्टिस पनि गर्दैछन् र अपेक्षा गरेका छु लास्ट इयरभन्दा हामीहरूले राम्रै गेम होस् भनेर अपेक्षा गरेका छौँ। दर्शकको सङ्ख्यामा पनि वृद्धि हुन्छ भनेर हामीहरूलाई आशा छ। एउटा मात्रै खल्लो के लागिरहेछ भने यहाँ कुनै पनि गेम अर्गनाइज गर्दाखेरि सबभन्दा मार खेप्नु परेको भनेको आर्थिक मार हो, जुन यहाँका लगानीकर्ताहरू चाहिँ यसमा अलिक कन्जुसाई बढी गर्नुभएको छ। यसपटक त झन् लास्ट इयरभन्दा पनि हामीहरूले पिड खेपिराख्नु परेको छ। तर पनि अब हामीहरूले घोषणा गरिसकेको र सेड्युलमा हामीहरूले गराइराखेको हुनाले लाजै बचाउनलाई गराइ परिराख्नु परेको छ, यो भन्दा पनि हुन्छ।
म कुरा गर्न भन्दैछु राखौँ।
तर खेलकुदको निरन्तरता दिलाउनलाई सरोकारवाला निकायहरूलाई अझै ध्यान आकृष्ट होस्, ध्यान आकर्षण होस्, उहाँहरूको बुद्धि विवेक खुलोस् भनेर म आशा गर्दछु।
भनेपछि सबै टिम लगभग लगभग आइसकेका छन् होइन। म तपाईँलाई बेल पूर्वाञ्चलको टिमसँग भर्खर कुरा भएछ, पूर्वाञ्चलको टिम पनि तपाईँलाई आउँदैछ, बाटोमा छ। यता पोखरा, काठमाडौँ, आर्मी, एपिएफ सबै टिम आएर आफ्नो होटलमा बसिसकेका छन् र उहाँहरूले ग्राउन्डमा पनि केही खेलाडीहरू आउनुभएको छ प्र्याक्टिसको लागि। तयारी सम्पूर्ण भइसकेको छ। र प्रमुख अतिथिको कुरा गर्नुभयो, प्रमुख अतिथिमा हाम्रो कुरा हुँदैछ तिलक परियारज्यू, हाम्रो प्रदेश प्रमुख, 2 नम्बर प्रदेशको प्रदेश प्रमुखज्यूसँग हाम्रो कुरा हुँदैछ। सम्भवतः फाइनली हुन्छ होला उहाँ। र भोलि तपाईँलाई ओपनिङ सेरोमनी 1 बजे हामीले राखेका छौँ। के छ भने तपाईँलाई घर जस्तो खोज्यो भने झन् गाह्रो छ यो लगाउने गर्दाखेरि।
आउनु भाइ, आउनु। होइन, त्यस्तै अब गेट अलि
दुइटै।